हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईँहरूलाई एक तले घर लिएर आएको छु। काठमाडौं मूलपानी चौरभन्दा माथिल्लोपट्टि माइती नेपालको छेउमा रहेको छ। 4 आना 2 दाममा बनेको एक तले 14 बाई 14 पिलर भएको आकर्षक घर रहेको छ भने यो घरमा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ। एउटा किचन रुम, दुईवटा बेडरुम, एउटा लिभिङ रुम रहेको छ। यो घरको मोडा चाहिँ यहाँहरूले पूर्वी उत्तर मोडा पाउन सक्नुहुनेछ भने 13 फिटी बाटोको एक्सेस रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो स्लाइडिङ ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने एउटा गाडी राखेर यहाँहरूले दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यता दाहिनेपट्टि साइडमा यहाँहरूले पानीको बोरिङ पाउन सक्नुहुनेछ भने हातखुट्टा धुनको लागि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती, कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। लाइट ब्लू कलर लगाएर साइड भित्तामा पनि राम्रो लुक्स देखिने गरेर बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। उत्तर पश्चिम साइडको बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले लाइट ब्लू कलर लगाएको पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर यहाँहरूले निकै नै उज्यालो पाउन सक्नुहुनेछ। यो सरसफाइ गर्न चाहिँ बाँकी नै छ, भर्खरै फिनिसिङ हुँदै गरेको घर रहेको छ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुटोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई किचन रुमको दृश्य देखाउन गइरहेको छौँ। यो किचन रुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने भुइँमा यो किचन क्याबिनेटमा पनि ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले भाँडाहरू धुनको लागि एउटा बेसन बट राखेको पाउन सक्नुहुनेछ भने यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ। बाहिरपट्टि यहाँहरूले तरकारीहरू रोप्नको लागि खुला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। यो जम्मा 4 आना 2 दाममा बनेको 14 बाई 14 पिलर भएको नयाँ घर रहेको छ। हालसालै फिनिसिङ भएको। यहाँहरूले दुईवटा बेडरुम, एउटा किचन रुम, एउटा यो लिभिङ रुम रहेको छ। यो बेडरुममा चाहिँ केही सामानहरू राखेको कारण तपाईँहरूलाई देखाउन सकिनँ। जम्मा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। यो भर्याङमुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो भर्याङमा पनि ग्रेनाइटको प्रयोग गरेर स्टिल रेलिङ युज गरेर बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब माथि छतको दृश्य हेरौँ। यो माथि छत रहेको छ भने यहाँहरूले 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुनेछ। सम्म ठाउँमा हाइटमा रहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यो पिलरहरू चाहिँ यहाँहरूले 14 बाई 14को पिलर पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौं मूलपानी चौरी माथिल्लोपट्टि माइती नेपालको छेउतिर एक तले सस्तो घर खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौं मूलपानी चौरी माथिल्लोपट्टि माइती नेपालको छेउमा रहेको छ। 4 आना 2 दाममा बनेको एक तले नयाँ घर रहेको छ भने 14 बाई 14 पिलर रहेको छ। यो घरमा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ भने दुईवटा बेडरुम, एउटा किचन रुम, एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ। 13 फिटी बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ भने पूर्वी उत्तर मोडा रहेको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 55 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।